लागि प्रभुले हामीलाई मण्डलीलाई दिनुभएको पद। अनि आउनुहोस्, हामी आज यो पदको आधारमा अगाडि बढ्नेछौँ, किनभने मैले गएको हप्ताहरूमा केवल यसको इन्ट्रोडक्सन मात्रै तपाईँलाई दिएको थिएँ। आज हामी यो भित्र अलिकति यहाँ लेखिएको शब्दहरूलाई हामी विचार गर्नेछौँ। दोस्रो पत्रुस 3 अध्याय त्यसको 18 वचनलाई हामी सबैले पल्टाउनेछौँ अनि एउटै आवाजमा हामी यसलाई पाठ गर्नेछौँ। दोस्रो पत्रुसको पत्र 3 अध्यायको 18 पद। यदि तपाईँसँग बाइबल छैन भने साथीको बाइबल हेर्न सक्नुहुन्छ, अनि यदि बाइबल तपाईँलाई आवश्यकता छ भने तपाईँले भन्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रबन्ध मिलाउनेछौँ। दोस्रो पत्रुस 3 अध्यायको 18 पद सबैले पाउनुभयो? पाउनुभएको छ भने हामी सुरु गर्नेछौँ। सुरु। तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ। उहाँलाई अमूल्य र सदा सर्वदा महिमा होस्। आमेन। सबैले आमेन भन्नेछ। आमेन। हालेलुया। परमेश्वरको वचनले भन्दैछ कि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रहमा र ज्ञानमा के गर्दै जाऊ? बढ्दै जाऊ। किन बाइबलले जहिले पनि बढ्ने कुरा गर्दैछ, घट्ने कुरा बाइबलले काहीँ पनि गरेको छैन, तर बढ्दै जाने कुरा किन गर्दैछ? एउटै कारण, किनभने हामी जन्मिएका छौँ। हालेलुया। कसैले भन्नुहोस्, हामी जन्मिएका छौँ। जन्मिएको कारणले गर्दा त्यो व्यक्ति बढ्नु आवश्यकता छ। यदि जन्मिएको कुरा चाहिँ त्यति नै रह्यो भने हामी सोच्दछौँ फेरि त्यसमा जीवन छैन, किन जहाँ जीवन छ त्यो जहिले पनि बढ्ने गर्दछ। अनि बाइबलले भन्दछ जुन दिन हामीले येशू ख्रीष्टलाई हाम्रो व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनी स्वीकार गर्यौँ, हामी त्यो दिन आत्मामा नयाँ गरी हामी फेरि जन्मिएका छौँ। बर्न अगेन, हामी फेरि नयाँ गरी आमाको गर्भबाट एकपटक हामी शारीरिक रूपमा जन्म लिएर आयौँ। अब दोस्रो पटक चाहिँ पवित्र आत्माबाट, परमेश्वरको वचनबाट हामी जन्मिएका छौँ। जसरी एउटा बच्चा जन्मिँदछ, यदि ऊ स्वस्थ छ, यदि उसको शरीरमा सबै अङ्गहरू, सबै अर्गन्सहरूले सही रीतिले काम गर्दैछ भने जरुर यो बच्चा के हुँदै जाँदछ? बढ्दै जाँदछ। त्यसै गरी हाम्रो आत्मिक जीवन पनि स्वस्थ छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो बढोत्रीले देखाउँदछ। हामी जन्मिएपछि कति प्रभुलाई चिन्दै गएका छौँ। आज दुईवटा कुरा यहाँ लेखिएको छ, तर एउटा शब्दलाई आज हामी फोकस गर्नेछौँ, त्यो हो अनुग्रह भन्ने शब्द। बाइबलले केमा बढ्दै जाऊ भनेको छ हामीलाई? प्रभुको अनुग्रहमा बढ्दै जाऊ। यहाँ बाइबलले यो भनेको छैन कि प्रभुको आशिषमा बढ्दै जाऊ, किनभने मैले अलरेडी भनिसकेको छु आशिष चाहिँ प्रभुको अनुग्रहभित्र छ। यदि प्रभुको अनुग्रहको हात हामी माथि छ, यदि प्रभुको अनुग्रहमा हामी जिएका छौँ भने हामीमा आशिष अटोमेटिकली आउने गर्दछ। त्यसकारण हामी धेरै पटक जब पनि हामी प्रार्थना गर्दछौँ, हामी चाहिँ प्रार्थनामा बढी चाहिँ प्रभुको अनुग्रह, प्रभुमाथि हामी आश्रित हुनुभन्दा पनि प्रभुबाट पाउने भौतिक र आर्थिक कुराहरूमा कतिपटक हामी डिपेन्ड हुने गर्दछौँ। अनि जो व्यक्ति भौतिक र शारीरिक आशिषको लागि येशूसँग बढी समय बिताउँछ भने जब सतावट आउँदछ, जब नेगेटिभ सिचुएसन्सहरू आउने गर्दछ, स्थिर हुन सक्दैन। प्रभुको अनुग्रह मात्र यस्तो चिज हो जसले हामीलाई विश्वासमा रहिरहनको लागि, हामीलाई प्रभुमा दरिलो भइरहनलाई सहायता गर्दछ। हालेलुया। बाइबलले यही भन्दछ। पावलले नै हिब्रूको पत्रमा, हुन त धेरैले भन्दछ हिब्रूको पत्र पावलले लेखेको, तर हामीलाई थाहा छैन, तर हिब्रूको पत्रमा यही लेखिएको छ, एउटा व्यक्ति जन्मिसकेपछि जन्मिएको त्यो फेजमा चाहिँ त्यो बालकले दुध पिउने गर्दछ। भनाइको अर्थ उसलाई साधारण प्रकारको शिक्षाहरू, साधारण प्रकारको मुक्ति सम्बन्धी कुराहरू चाहिँ उसले पचाउन सक्दछ। तर त्यहाँ दुःखको कुरा लेखकले यो भनेको छ कि तिमीहरू यतिका समयसम्म त को भइसक्नु पर्ने थियो? दुध पिएर बस्ने बालकै हो कि खँदिलो भोजन खाने, एउटा सलिड फुड खाने, एउटा सबै प्रकारको खानाहरू खान सक्ने त्यो लेभलमा पुगिसक्नु पर्ने थियो। तर दुःखको कुरा लेखकले भन्दैछ कि तिमीहरू 10 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, अहिले पनि तिमीहरू चाहिँ दुध नै पिएर बसिरहेको छ। कति ठुलो आरोप यहाँ लागेको छ क्रिस्चियनहरूमाथि। क्रिस्चियनहरूलाई के मनपर्छ अरे अहिले पनि? दुध। दुध भनेको के हो? एकदमै साधारण कुरा।
प्रभुलाई विश्वास गरेर आशिष पाउँछ, प्रभुलाई विश्वास गरेर धन सम्पत्ति मिल्छ, चङ्गाई मिल्छ। एकदमै बेसिक कुरा, एकदम माथि छाम्दाखेरि प्राप्त गर्ने कुरा चाहिँ दुध हो। अनि जब बाइबलभित्रको गहिरो गहिरो कुराहरू प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ मूल्य चुकाउनु पर्दछ। प्रभुलाई विश्वास गर्दाखेरि आशिष मात्र छैन, क्रुस पनि छ। यस्तो यस्तो कुराहरू अझ धेरै गहिरो कुराहरू आउनु थाल्यो भने भन्न थाल्दछ, यो शिक्षा चाहिँ मेरो लागि होइन, किन मेरो लागि त आशिष मात्रै मलाई मन पर्दछ। प्रिय, हामी चाहिँ अब दुध मात्र पियो भने चाहिँ हामी प्रभुमा बढ्न सक्दैन, प्रभुको अनुग्रहमा हामी बढ्न सक्दैनौँ। हामी चाहिँ जहाँको त्यहीँ हुन्छ। प्रभुलाई एउटा एउटा हामीले चित्र बनाएको छ, यो प्रभु यस्तै हुनुहुन्छ भनेर हामी त्यतिमा मात्रै प्रभुलाई सीमित गर्न खोज्दछौँ। तर जब हामी प्रभुमा बढ्दै जाँदछौँ, खदिलो भोजन परमेश्वरको वचनबाट गहिरा शिक्षाहरू हामी सिक्न थाल्दछौँ, यसले हामीलाई अझ धेरै प्रभुमा, प्रभुको ज्ञानमा, प्रभुको अनुग्रहमा बढ्नको लागि सहायता गर्दछ। अहिले सन्डे लगभग हामी 60, 70, 80 जना यहाँ पुगेका छौँ, तर म हेर्दछु बिहान मङ्गलबारको प्रार्थनामा जम्मा मुस्किलले 15 जना हुने गर्दछ, त्यो पनि मुस्किलले। बुधबार हाम्रो के कुन सेवा हुन्छ कति कसैलाई थाहा छ? नआउनेहरूलाई थाहा छैन अहिलेसम्म। बाइबल स्टडी भइरहेको छ। प्रकाशको पुस्तकबाट हामीले एकदमै डिप स्टडी गर्दैछौँ, तर मैले त्यहाँ धेरैवटा अनुहार त देख्नै पाउँदैन। जो आइरहनु भएको छ उहाँहरू त बढ्दै हुनुहुन्छ, तर धेरै व्यक्तिलाई देखेकै छैन। वृद्धि हुनको लागि तपाईँ खदिलो भोजन खान तयार हुनुपर्दछ। अनि खदिलो भोजन चाहिँ सन्डे मात्र मिल्दैन, अरू दिनको सेवामा जाँदाखेरि अझ धेरै हामीलाई मिल्न सक्दछ। त्यसकारण म हेर्न चाहन्छु आउने मङ्गलबार, आउने बुधबार, आउने शुक्रबार, आउने शनिबार, हरेक सेवामा तपाईँसँग समय हुँदाखेरि चाहिँ तपाईँ त्यो समयलाई मिसयुज गरेर एकातिर जाने या एकतिर तपाईँ हो दिउँसोको समयमा सुत्न मनपर्छ, साँझको समयमा अलिकति रेस्ट गर्न मनपर्छ, फ्यामिलीसँग भिजिट गर्न मनपर्छ, तर पनि सङ्गतिको दिनमा सेवाको बेलामा तपाईँ आउनुहुन्छ भने चाहिँ यसले तपाईँलाई तयार गर्ने काम गर्दछ। हालेलुया। आज हामी हेर्नेछौँ प्रभुको फेरि एकचोटि 18 पद एकजनाले पढ्नुहोस् त, 3:18।
तर हाम्रा प्रभु र मुक्तिदाता
तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको
येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा
पहिलो कुरा केमा? अनुग्रहमा र ज्ञानमा बढ्दै जाओ।
बढ्दै जाऊ।
हुन्छ, यहाँनिर पहिलो शब्द केमा बढ्दै जाओ भनेको छ? अनुग्रहमा। भन्नुहोस्, अनुग्रहमा बढ्दै जाओ। साथीलाई भन्नुहोस्, अनुग्रहमा बढ्दै जानुहोस्। आज हामी हेर्नेछौँ, कतिपटक हामीले अनुग्रह भन्ने बित्तिकै हामी 2000 वर्ष अगाडिको कुरा हेर्ने गर्दछौँ, जहाँ येशू स्वर्ग छोडेर आउनुभयो अनि उहाँ क्रुसमा मर्नुभयो, हामीलाई जीवन दिनुभयो। हामी यतिमा मात्र अनुग्रहलाई सीमित गर्दछौँ। तर बाइबललाई जब हामी गहिराईसँग हेर्दछौँ, चार प्रकारको अनुग्रहको विषयमा बाइबलले बताएको छ। आज चारवटा कुरा सुन्न तयार हुनुहुन्छ? त्यसो भए आज घडी बन्द गर्नुहोस्, किनभने 5 बज्नेवाला छ। हामी पहिलो अनुग्रह हेर्नेछौँ। यो अनुग्रह चाहिँ बचाउने अनुग्रह, सेभिङ ग्रेस भन्नुहोस्, बचाउने अनुग्रह। एफिसीको पत्र 2 अध्यायको 8 र 9 पद। पहिलो अनुग्रह हेर्नुहोस्, हामी अनुग्रहमा बढ्दै जानु पर्यो, तर हामीले अनुग्रहको विषयमा बुझ्नु पर्यो पहिला बढ्दै जानको निम्ति। एफिसी 2 अध्यायको 8 अनि 9 पद। कोही एकजना दाजुभाइहरू मध्येबाट एकजनाले पढ्नुहोस्। एफिसीको पत्र 2 अध्यायको 8 र 9 पद।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ।
र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
आमेन। अब यहाँ के भनिएको छ? कुन अनुग्रहको विषयमा भनेको छ? बचाउने अनुग्रहको विषयमा। कुन अनुग्रह? बचाउने। विश्वास, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अब हामी सबैलाई थाहा छ, यो अनुग्रह चाहिँ 2000 वर्ष अगाडि क्रुसमा प्रकट भएको छ। वास्तवमा अनुग्रह भन्ने जुन शब्द छ, जुन ग्रेस भन्ने वर्ड छ, बिब्लिकल भ्यूमा जब हामी हेर्दछौँ, यसको अर्थ चाहिँ यही हो कि हामीले नपाउनु पर्ने कुरा हामीलाई दिइनु अथवा हामीले प्राप्त गर्नु। कुनै पनि कुरा जुन हामीले पाउन सक्दैनौँ, हाम्रो क्षमता छैन, हाम्रो योग्यता छैन र पनि हामीले त्यसलाई प्राप्त गरेका छौँ या हामीलाई दिइएको छ भने त्यसलाई बाइबलले भाषामा के भनिएको छ? अनुग्रह भनिएको छ। वास्तवमा यो चाहिँ के हो? हामीले पाएको मुक्तिको कुरा हो। बाइबलले भन्दछ सबै मानिसले परमेश्वरको विरुद्धमा के गरेको छ? पाप गरेको छ। अनि पापको ज्याला चाहिँ मृत्यु हो। दण्ड चाहिँ, पनिसमेन्ट भनेको चाहिँ यही हो कि ऊ परमेश्वरदेखि टाढिएको छ। अब परमेश्वरसँग दोबारा फेरि कहिले पनि एउटा पापीले सङ्गति गर्न सक्दैन, भेटघाट गर्न सक्दैन। तर हामीलाई थाहा छ परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभयो। उहाँले आफ्नो एकलौटे पुत्रलाई मानव जातिको लागि दिनुभयो। जो कोहीले पनि उहाँलाई विश्वास गर्दछ तिनीहरू कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। यो चाहिँ टोटल्ली, यो चाहिँ गिभन बाई गड, परमेश्वरद्वारा दिएको कुरा। यसमा हाम्रो केही पनि घमण्ड गर्ने ठाउँ छैन कि आज म परमेश्वरको छोरा भएको छु, छोरी भएको छु, मैले अनन्त जीवन पाएको छु, मुक्ति पाएको छु भन्ने कुरामा एउटा क्रिस्चियनले कहिले पनि अब घमण्ड गर्न सक्दैन कि सिङ ठाडो गर्न सक्दैन कि यो मेरो कारणले पाएको। यो चाहिँ टोटल्ली परमेश्वरमा नै आधारित छ। उहाँले हामीलाई नपाउनु पर्ने कुरा, वास्तवमा हामीले पाउनु पर्ने चाहिँ मृत्यु हो, तर हामीले नपाउनु पर्ने जीवन हो। तर त्यही नपाउने जीवन चाहिँ सित्तैमा उहाँले हामीलाई दिनुभएको छ। तर आज दुःखको कुरा, धेरै अरू धर्महरूमा हामीले हेऱ्यौँ भने मानिसहरू यही मुक्ति पाउनको लागि धेरै परिश्रम गरिरहनु भएको छ, दान दक्षिणा दिइरहनु भएको छ, धर्म कर्म फलानु ठाउँमा गएर हुन्छ कि त्यहाँ डुब्की लगाएर हुन्छ कि कुनै कुन पहाडमा चढेर हुन्छ, कसरी हुन्छ, उनीहरू यो सित्तैमा पाउने कुरालाई मूल्य तिरिरहेको छ। बाइबलले भन्छ हाम्रो मूल्य तिरेर हामीले गरेको धार्मिक कार्यले परमेश्वरलाई रिझाउन कहिले पनि सक्दैन। यो चाहिँ प्रभुले हामीलाई मुफ्तमा, सित्तैमा दिनुभएको छ। आज यदि कोही तपाईँ यस ठाउँमा विश्वास नगर्ने व्यक्ति हुनुहुन्छ, तपाईँलाई यही सुसमाचार बाइबलबाट हामी दिन चाहन्छौँ। प्रभुले तपाईँलाई सित्तैमा मुक्ति दिनुभएको छ, बस त्यसलाई स्वीकार गर्नुहोस्, बस त्यसलाई आज तपाईँ ग्रहण गर्नुहोस्। म जहिले पनि उदाहरण दिने गर्दछु अनुग्रहलाई। एउटा व्यक्ति चाहिँ इनारमा खसेको छ, इनारमा डुबेको छ, अनि त्यो डुबेको व्यक्तिको लागि अब जिउने कुनै पनि आशा छैन, किन त्यहाँ पानीमा ऊ डुबेको छ। अब अनुग्रहलाई कसरी हामी लिन सक्छौँ? माथिबाट एउटा डोरी आएको छ। हालेलुया। यो अनुग्रह हो, यो सित्तैमा आएको छ। अब अनुग्रह त आएको छ 2000 वर्ष अगाडि सारा मानव जातिको लागि, हाम्रो देशको प्राइम मिनिस्टरको लागि, प्रेसिडेन्टको लागि, मुस्लिम जातिको लागि, सबै जातिको लागि यो अनुग्रह प्रकट भइसकेको छ। मुक्तिको काम सिद्ध गरिसकेको छ। तर यो मुक्ति एउटा व्यक्तिको जीवनमा कसरी लागू हुँदछ? जब यो इनारमा खसेको व्यक्तिले डोरीलाई हेरेर मात्र पुग्छ कि डोरीलाई हेरे, डोरी आएको छ म बाँच्न सक्छु भनेर हेरेर मात्र पुग्दैन, जबसम्म उसले विश्वासमा त्यो डोरीलाई समाउँदैन। हालेलुया। कतिजना तयार हुनुहुन्छ? यदि तपाईँ विश्वासमा हुनुहुन्न भने आज तपाईँको अगाडि जीवनको डोरी तपाईँको अगाडि आएको छ। तपाईँलाई मृत्युमा डुबाउने यो किचडबाट, यो इनारबाट प्रभु तपाईँलाई तान्न चाहनुहुन्छ, तर प्रभु भन्नुहुन्छ यो डोरीलाई समात, यो हातलाई समात, म तिमीलाई तान्नेछु। हालेलुया। उहाँले 2000 वर्ष अगाडि अनुग्रहको काम पुरा गर्नुभएको छ। दुईटा कुरा, पहिलो चाहिँ हाम्रो पाप कसरी क्षमा हुँदछ। पहिलो कुरा, पहिलो यूहन्ना 1:9 पढ्नुहोस् एकजनाले। त्यहाँनिर यूहन्नाले लेखकले के भनेको छ? एउटा व्यक्तिले पाप क्षमा पाउनको लागि के गर्नु पर्दछ?
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने, यो चाहिँ कन्डिसनल हो है, यहाँ चाहिँ शर्त यहाँनिर राखिएको छ। यदि गर्यौँ भने, नभए गर्ने कि नगर्ने तपाईँको मर्जीको कुरा हो, भन्ने कि नभन्ने तपाईँको कुरा, परमेश्वरलाई तपाईँको मर्जीको कुरा हो। तर परमेश्वर भन्नुहुन्छ यदि गर्यौँ भने चाहिँ अनि
उहाँले हाम्रा पाप क्षमा गर्नु
उहाँले हाम्रा पाप के गर्नुहुनेछ? क्षमा गर्नुहुनेछ। हालेलुया। अनि त्यसपछि
र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ,
र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ,
किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अब यो अनुग्रहलाई तपाईँको जीवनमा आशिष पाउनको लागि, यो अनुग्रहबाट आएको उद्धार पाउनको लागि चाहिँ एउटै कुरा गर्नुपर्ने रहेछ, त्यो हो हाम्रो पापलाई मानिलिनु, स्वीकार गर्नु, किन स्वीकार गरिएका पापहरू मात्रै प्रभुले क्षमा गर्नुहुँदछ। अनि आज जतिजनाले आफ्नो पापलाई प्रभुमा स्वीकार गरेर प्रभुसँगको सङ्गतिमा तपाईँ जुड्नु भएको छ, म तपाईँहरूको लागि प्रभुलाई धन्यवाद चढाउँदछु, कारण तपाईँले ठिक समयमा आफ्नो जीवन छँदा आफ्नो दिमाग सही ठाउँमा हुँदाखेरि नै तपाईँले यो काम गर्नुभएको छ। यदि आज पनि मानव जातिले यो परमेश्वरलाई हेरेर आफ्नो पाप स्वीकार गर्यो भने परमेश्वरले सित्तैमा पाप क्षमा गर्नुहुन्छ। परमेश्वरले यही प्रतिज्ञा गर्नुभएको छ, जुनसुकै लेभलको पाप किन नहोस्, वास्तवमा स्वर्गमा पापलाई नाप्ने कुनै तराजु छैन परमेश्वरका हातमा। सानो र ठुलो भन्ने कुरा, जुनसुकै पाप पनि कालो कालो नै हुन्छ, हैन, सेतो सेतो नै हुँदछ। यदि प्रभुको वचनको खिलाफमा छ भने सानो भए पनि ठुलो भए पनि पाप पाप नै हो। त्यसकारण जुनसुकै पाप भए तापनि प्रभुले सित्तैमा क्षमा गर्न सक्नुहुन्छ, किन आज पनि प्रभुको रगतमा शक्ति छ। Hallelujah. There is power in the blood of Jesus. प्रभुको एउटा एक थोप्ला रगतमा पनि हाम्रो पाप पखाल्न सक्ने शक्ति प्रभुको रगतमा छ, जो 2000 वर्ष अगाडि पुरा भएको छ। दोस्रो कुरा, हामीले पाप क्षमा पाउन के गर्नुपर्छ? पहिलो चाहिँ स्वीकार गर्नु पर्यो। कसको अगाडि? परमेश्वरको अगाडि कि प्रभु मैले यो गरेको छु। दोस्रो कुरा, मत्ती 6 अध्यायको 14 र 15 पद। हामीले परमेश्वरसँग मात्र स्वीकार गर्नु हुँदैन, अरूलाई पनि हामीले क्षमा गर्नुपर्दछ, अरूसँग पनि हामीले एउटा राम्रो सम्बन्ध बनाउनु पर्दछ भनेर त्यहाँ येशू आफैले भन्नुभयो। मत्ती 6 अध्यायको 14 र 15 पद।
किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने
यदि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने
तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ।
तिमीहरूको स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूको पाप तिमीहरूलाई क्षमा गर्नुहुनेछ। अनि
तर तिमीहरूले मानिसका अपराध क्षमा गरेनौ भने
तर तिमीहरूले मानिसका अपराधहरू क्षमा गरेनौ भने
तिमीहरूका पिताले
तिमीहरूका पिताले
तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। दुईवटा शर्त हामीले पायौँ पाप क्षमा पाउनको लागि। एउटा चाहिँ परमेश्वरको अगाडि गएर आफ्नो पापलाई मानिलिने कुरा, दोस्रो चाहिँ हाम्रो विरुद्धमा उठेका अथवा हाम्रो विरोधमा भएका हाम्रो व्यक्तिहरूलाई, विरोधमा भएका व्यक्तिहरूलाई पनि हामीले के गर्नुपर्ने? क्षमा दिनुपर्ने कुरा। यदि क्षमा दियौ भने पिताले क्षमा दिन्छ। किन यो मैले भने बाइबल आफैले भन्दैछ, यदि हामी हाम्रो शत्रुलाई क्षमा दिन्छौँ भने मात्रै हामी पनि उहाँको अगाडि क्षमा माग्नुको लागि योग्य हुन्छ। यदि दिँदैन भने प्रभुले भन्नुहुन्छ, तैँले त्यहाँ क्षमा दिएको छैनस्, म कसरी दिन सक्दछु? त्यहाँ बाइबलमा जुन नापमा तिमी दिनेछौ त्यही नापमा तिमीलाई पनि दिइनेछ। तपाईँ यदि अरूप्रति तपाईँ खुल्ला हुनुहुन्छ, तपाईँप्रति परमेश्वर खुल्ला हुनुहुनेछ। हालेलुया। यदि तपाईँ अरूलाई आदर गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आदरको व्यक्ति बनाउनुहुन्छ। भनिन्छ गिभ अनर टेक अनर भनिन्छ नि, आदर देऊ आदर तिमीले पनि पाउनेछ। कति व्यक्तिहरूलाई म हेर्छु, उनीहरू आदर अरूलाई गर्न चाहिँ जाने, तर उसलाई चाहिँ सबैले आदर गरेको चाहन्छ, सबैले उसलाई चाहिँ ताली बजाएको चाहन्छ, तर अरूको लागि कहिले ताली बजाउन चाहँदैन। पहिला तपाईँ के चाहनुहुन्छ त्यो अरूलाई गर्नुहोस्, अटोमेटिक तपाईँको लागि मिल्नेछ। हालेलुया। येशूले त्यही भन्नुभयो, जे जस्तो मानिसहरूले तिमीसँग व्यवहार गरेको चाहन्छ त्यही पहिला तिमीले गर्न सुरु गर। कति राम्रो शिक्षा छ बाइबलको शिक्षा। त्यहाँ पहिलो कुरा चाहिँ अनुग्रह चाहिँ बचाउने अनुग्रह हो। अनि यो चाहिँ त्यति बेला सम्भव छ जब हामी हाम्रो पाप स्वीकार गर्दछौँ परमेश्वरसँग र एक अर्कालाई पनि हामी क्षमा दिँदछौँ, यसले हामीलाई बचाउँदछ। म अगाडि बढ्दैछु, योभन्दा अझ माथि अरू अनुग्रहको विषयमा हामी हेर्नेछौँ। दोस्रो अनुग्रह स्ट्रेन्थनिङ ग्रेस, यानि कि हामीलाई बलियो बनाउने अनुग्रह। हामीले मुक्ति पायौँ प्रभुको अनुग्रहबाट, हामीले उद्धार पायौँ, तर आज पनि हामीलाई प्रभुमा आत्मिक भएर जीवन व्यतीत गर्नुपर्दछ। आज पनि हामीलाई प्रभुको निम्ति गवाही बनेर जिउनु पर्दछ। आज पनि हामीलाई प्रभावकारी एउटा क्रिस्चियन जीवन व्यतीत गर्नुपर्दछ। अनि त्यसको लागि पनि प्रभु भन्नुहुन्छ, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। हालेलुया। एउटा पद पढ्नेछौँ हामी, प्रेरितको पुस्तक 20 अध्यायको 32 पद। पावलले त्यहाँनिर त्यहाँ भएको मण्डलीको विषयमा यहाँ यो कुरा गर्नुभएको छ। प्रेरित 20 अध्यायको 32 पद।
म अब तपाईँहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिँदछु।
हेर्नुहोस्, उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु,
वचन जसले तपाईँहरूलाई सदृढ पार्न सुदृढ
नै सुदृढ, हैन, जसले तपाईँहरूलाई के गर्न सक्छ रे?
सुदृढ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार अनि दिन सक्छ।
उत्तराधिकार दिन सक्छ। कुरा बुझ्नुभयो? म तपाईँहरूलाई, यानि कि पावलले आफ्नो विश्वासीलाई भन्दैछ, म तपाईँहरूलाई परमेश्वरको वचन र उहाँको अनुग्रहमा सुम्पँदैछु। अनि यो अनुग्रहले चाहिँ के गर्दछ अरे? तपाईँहरूलाई के गर्नेछ? सुदृढ पार्नेछ। हालेलुया। बलियो बनाउनेछ। यो अनुग्रहले चाहिँ तिमीलाई डगमगिन दिने छैन। यो अनुग्रहले तिमीलाई चिप्लन दिने छैन। यो अनुग्रहले चाहिँ तिमीले गरेको विश्वास के हो त्यसमा खडा भइरहनको लागि यो अनुग्रहले सहायता गर्नेछ। तल लेखिएको छ, अनि तिमीहरू उहाँको उत्तराधिकारी हुनेछ। अब उत्तराधिकार हुनलाई के गर्नुपर्छ? यदि मेरो बुवाको धन सम्पत्ति छ भने त्यो धन सम्पत्तिको उत्तराधिकारी को हो? म हो, अथवा जो बाउको छोरा छ ऊ हो। तर याद गर्नुहोस्, तर यो छोरा चाहिँ जन्मिएको चाहिँ छोरा चाहिँ हो, तर छोरा जस्तै अब उत्तराधिकार सम्हाल्नलाई त त्यो अनुसारको वृद्धि हुनु पर्यो, त्यो अनुसारको तयारी हुनु पर्यो, जिम्मेवारी उठाउनलाई बढ्नु पर्यो। जन्मिएको छ, भर्खरकै छ, दुध पिउँदैछ अझै पनि भने बुवाले उत्तराधिकार त दिनुभएको छ, तर उसले के गर्छ त्यसलाई? परमेश्वरले तपाईँलाई र मलाई पनि त्यति बेला उहाँको सेवकाईमा, उहाँको कामको निम्ति अथवा जुनसुकै क्षेत्रमा पनि हामीलाई त्यति बेला चलाउनुहुन्छ जब हामी चलाइनको लागि तयार हुँदछौँ, बलियो हुँदछौँ। अनि यो बलियो बनाउने काम चाहिँ प्रभुको अनुग्रहले, प्रभुको वचनले नै गर्दछ। पावलको एक ठाउँमा हामी प्रार्थना देख्दछौँ। पावलले के भन्दछ? 3 पटक उनले आफ्नो कमजोरीको लागि प्रार्थना गरे। अब उनको कमजोरी हामीलाई अब धेरैवटा विचार छ, तर मैले विश्वास गर्ने चाहिँ पावल चाहिँ देख्ने विषयमा अलिकति कमजोर थियो। अब अहिले म पनि देख्ने विषयमा चस्मा छैन भने सक्दैन, तर त्यो बेलामा सायद चस्मा विकसित भइसकेको थिएन होला। किन यो छ? तपाईँलाई यसको म एक दुईवटा प्रुफ दिन चाहन्छु। पावलको आँखा कमजोर थियो भन्ने कुरामा पहिलो कुरा चाहिँ पावलले प्रभुलाई कसरी प्राप्त गरेको थियो? एउटा दर्शन देखेको थियो। अनि त्यो चाहिँ आत्मामा मात्र होइन, उसले फिजिकल्ली नै आफ्नो आँखाले नै, भौतिक आँखाले नै येशूलाई एउटा चम्किरहेको सूर्य जस्तै चम्किरहेको ज्योति उनको फिजिकल आइजले देखेको थियो। अनि त्यो बेलामा लेखिएको छ उनको आँखा बन्द भयो। पछि प्रार्थना गरेर खुल्यो त्यो अलग कुरा, तर आँखा के भएको थियो? बन्द भएको थियो। अनि जब प्रेरितको पुस्तक, अहिले मसँग यो बाइबल स्टडीको लागि समय छैन, प्रेरितको पुस्तकमा पढ्दाखेरि लेखिएको छ उनले एक ठाउँमा चाहिँ ठुलो राजा, एउटा अधिकारी थियो, फेस्टस भन्ने एउटा अधिकारी राज्यपाल थियो, उसलाई पनि उनले नचिनेको कुरा त्यहाँ लेखिएको छ। अनि ऊमाथि झापड परेको छ, अनि तैँले यति ठुलो अधिकारीलाई पनि चिनेको छैनस् भनेर त्यहाँ लेखिएको छ। गलातीको पत्रमा अन्तिममा लेखिएको छ, मैले यति ठुला ठुला अक्षरहरूमा लेखेँ तिमीहरूको लागि। भनाइको अर्थ धेरै बाइबल विज्ञहरूको, स्कलर्सहरूको भनाइ अनुसार पावलको दृष्टि अलिक कमजोर थियो, जसले गर्दा उसलाई समस्या हुने गर्दथ्यो। अनि पावलले त्यसको लागि के गर्यो? तर फेरि तपाईँले यही रहेछ, पावलको आँखा नै कमजोर रहेछ, पावल त्यो भन्नुभयो एउटा विचार मात्रै राखेको होइन, स्पष्ट लेखिएको छैन। तर बाइबललाई हामीले गहिरोसँग खोज तलास गर्दाखेरि पावलको कमजोरी हेर्दाखेरि उसको आँखामा प्रब्लम भएको कुरा अरू पदहरूले बताउँदछ। पावलले 3 पटक त्यो विषयको लागि प्रार्थना गरे, प्रभु मलाई तपाईँले यो काँडा मबाट हटाइदिनुहोस्, यो मेरो जीवनको बोझलाई तपाईँले हटाइदिनुहोस्, यो समस्यालाई हटाइदिनुहोस् भनेर प्रार्थना गर्दा पावललाई प्रभुले के जवाब दिनुहुन्छ? दोस्रो कोरिन्थीको पत्र, सायद कति पदमा छ, 12 अध्याय, हेर्नुहोस् त, 12 अध्यायको 9 पदमा प्रभुले के भनेर उत्तर दिनुहुन्छ?
तर मलाई उहाँले भन्नुभयो,
तर मलाई उहाँले यानि कि परमेश्वरले भन्नुभयो,
मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ,
मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। अनि
किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ।
मेरो शक्ति चाहिँ जहाँ दुर्बल छ, जहाँ तिम्रो कमजोरी छ, त्यही म प्रकट गर्नेछु, त्यहाँ प्रकट हुनेछ।
यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस्।
यसकारण पावलले आफ्नो मेन्टालिटीलाई नै यहाँ बदलेको छ। उसले 3 पटक मात्रै प्रार्थना गरे, प्रभुको उत्तर आएपछि फेरि उसले के गरेको छैन? झिपी गरेको छैन कि होइन प्रभु मलाई त तपाईँले यो काँडा हटाउनै पर्छ। यदि त्यो हो भने फेरि हामी प्रभुको इच्छालाई पुरा नगर्ने व्यक्ति होइन। जसले आफ्नो ढिपीपना, आफ्नो जिद्दीपना प्रभुको अगाडि राखिरहन्छ, त्यसलाई हामी यही बुझ्दछौँ कि ऊ प्रभुको इच्छामा समर्पित छैन। किन प्रभुको इच्छामा समर्पित व्यक्ति पावल जस्तो हुने गर्दछ। यदि प्रभुले नो भन्नुभयो भने त्यसमा पनि कस्तो हुनु पर्यो? खुसी हुनु पर्यो।
त्यही व्यक्ति प्रभुको इच्छामा चल्ने व्यक्ति हो, जो चाहिँ प्रभुले यस भन्दा पनि त्यसमा यस भने प्रभुले नो भन्दा नोमा सहमत हुने व्यक्ति हुनु पर्यो। तर मलाई थाहा छ हामी मध्ये धेरैजना यदि प्रभुले हाम्रो प्रार्थनामा नो भन्नुभयो भने हामी खुसी साथ त्यसलाई स्वीकार गर्न सक्दैनौँ। प्रभुले अब्राहमलाई भन्नुभयो तेरो छोरा लगेर बलिदान चढा। किन अब्राहमलाई विश्वासको पिता मानिन्छ? कति ठुलो उनको त्यहाँ त्याग देखिन्छ। यो तपाईँ र मैले सोच्न सक्दैन, किन आजको समय प्रभु त्यस्तो गराउनुहुन्न होला। तर त्यो जमानामा हेर्नुहोस्, प्रभुले उत्पत्ति 12 अध्यायको 2 पदमा प्रभुले के भन्नु, म तँद्वारा एउटा ठुलो जाति बनाउनेछु, एउटा राष्ट्र म निर्माण गर्नेछु। अब जाति कसरी बन्छ अब्राहमको? भएको एकलौटो छोरालाई प्रभुले मार भन्दै हुनुहुन्छ, बलिदान गर्दै हुनुहुन्छ, कसरी जाति बन्न सक्छ? तर अब्राहम यस कारणले धर्मी पुस्तामा आउँदछ, किन उसले आफ्नो इच्छालाई, आफ्नो अभिलाषालाई उनले मारेर प्रभुको इच्छालाई उनले अगाडि राखेको छ। हालेलुया। येशूले त्यही गर्नुभयो। क्रुसमा बलिदान हुनुभन्दा अगाडि लेखिएको छ, उहाँको मतलब शिरबाट पसिना चाहिँ रगतको थोपामा बदलिएको थियो, रगतमा त्यो बदलिएको थियो। उहाँको प्रार्थना यही थियो। उहाँको अगाडि पनि क्रुस चाहिँ एउटा डरलाग्दो मृत्यु थियो, तर उहाँले यही भन्नुभयो कि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। पावलले यहाँ फेरि गनगन गरेको छैन। प्रभुले यही भन्नुभयो कि त जुन अवस्थामा छस्, तेरो जुन कमजोरी हो, त्यहाँ नै मेरो बल प्रकट हुनेछ। हालेलुया। आज प्रभु तपाईँसँग पनि यही बोल्दै हुनुहुन्छ। यदि तपाईँ कुनै विषयमा चिन्तित हुनुहुन्छ, प्रभु यो चाहिँ मेरो जीवनमा नभएको भए सायद यस्तो म हुन सक्ने थिएँ, प्रभु भन्नुहुन्छ मेरो अनुग्रह त्यही समयमा प्रशस्त छ। हालेलुया। प्रभु तपाईँलाई बलियो बनाउनको लागि ध्यान दिएर सुन्नुहोस्, भोलिको पर्खाइमा उहाँ हुनुहुन्न, उहाँ आज नै तपाईँलाई बलियो बनाउन चाहनुहुन्छ। तपाईँसँग जे छ, तपाईँ जुन कन्डिसनबाट गुज्रिनु भएको छ, प्रभुको सामर्थ्य त्यही बेलामै प्रकट हुनेछ। हालेलुया। धेरै पटक हामी भन्ने गर्दछौँ, प्रभु मसँग संसारको जस्तो सबै कुरा भयो भने हामी यो काम गर्न सक्दछौँ, यस्तो गर्न सक्दछौँ। तर प्रभुले भन्नुभयो, मोशालाई के भन्नुभयो? मोशासँग केही पनि थिएन, एउटा लाठी मात्र उसको हातमा थियो। प्रभुले भन्नुभयो मलाई त्यही लाठी चाहिएको छ। हालेलुया। दाउदसँग केही पनि थिएन, कुनै हतियार थिएन। प्रभुले भन्नुभयो मलाई तेरो घुयेँत्रो नै काफी छ एउटा राक्षसलाई मार्नको लागि। प्रभु के भन्दै हुनुहुन्छ? तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो काफी छ। प्रभुको अनुग्रह त्यही प्रकट हुनेछ तपाईँलाई बलियो बनाउनको लागि। जब हामी प्रभुको चरणमा आउँदछौँ, उहाँले हामीलाई आफ्नो अनुग्रहद्वारा बलियो बनाउनु हुनेछ। त्यसैले यो अनुग्रह कस्तो अनुग्रह हो? हामीलाई परीक्षाको समयमा हाम्रो कमजोरी क्षेत्रमा पनि स्थिर गर्ने, सुदृढ बनाउने, बलियो बनाउने चाहिँ यो अनुग्रहको विषयमा यहाँ पावलले भनेको छ। पहिलो अनुग्रहले चाहिँ हामीलाई बचायो, दोस्रो अनुग्रहले चाहिँ हामीलाई बिल्ड गर्दैछ, हामीलाई बनाउँदैछ। अब बचायो, हामी जन्मियो, तर अघि नै भनेको जन्मिएपछि बढ्नु पर्यो, एउटा राम्रो सेप आउनु पर्यो, एउटा राम्रो फिजिकल, मेन्टल्ली हरेक कुरामा ग्रोथ आउनु पर्यो। त्यस्तै आत्मिक क्षेत्रमा पनि हामीलाई एउटा राम्रो सेपमा ल्याउनको लागि चाहिँ, एउटा साइनमा आउनको लागि चाहिँ प्रभुको अनुग्रहले मात्रै हामीलाई त्यो गर्न सक्दछ। धेरै पटक हामी प्रभुको निम्ति साइन हुन चाहन्छौँ, चम्किन चाहन्छौँ, तर हाम्रो सेप चाहिँ के गर्न चाहँदैन, बनाउन चाहँदैन। प्रभुको अनुग्रहले चाहिँ सेप बनाउने काम गर्दछ। जब सेप बनिसक्छ, आकार आउँदछ, साइन तपाईँ अटोमेटिक हुन सक्नुहुनेछ। धेरैलाई अगाडि आएर गिटार बजाएर गाना गाउने इच्छा छ, तर पहिला तपाईँ सिक्नु पर्यो नि त, गिटार के हो सिक्नु पर्यो, किबोर्ड के हो सिक्नु पर्यो, कसरी गाउने। तपाईँ पहिला सेपमा आउनुहोस्, अटोमेटिक प्रभुले तपाईँलाई साइन गर्नुहुनेछ। हालेलुया। तर हामी सेपमा आएन भने चाहिँ प्रभुको लागि हामी चम्किन पनि सक्दैन। अनि प्रभुको अनुग्रहले हामीलाई त्यो काम गर्नेछ। हरेक सिचुएसन्सलाई जित्नको लागि प्रभुको अनुग्रह काफी छ। हालेलुया। पावललाई यहाँ प्रभुले त्यही भन्नुभयो, मेरो अनुग्रह तेरो दुर्बलतामा नै म सिद्ध बनाउनेछु। तेस्रो अनुग्रहको विषयमा साइन्टिफाइङ ग्रेस, पवित्र गर्ने अनुग्रह। पहिलो चाहिँ बचाउने अनुग्रह जो चाहिँ 2000 वर्ष अगाडि प्रकट भयो। दोस्रो चाहिँ बचाइएकाहरूलाई बलियो बनाउने अनुग्रह हरेक दिन हाम्रो जीवनमा हुने गर्दछ। स्पेसली हाम्रो कमजोरी क्षेत्रमा प्रभु हामीसँग खडा हुनुहुन्छ। तेस्रो चाहिँ हामीलाई शुद्ध बनाउने, हामीलाई पवित्र गर्ने अनुग्रहको विषयमा बाइबलले बताएको छ। तीतसको पत्र 2 अध्यायको 11 पददेखि तल।
सबैले हेर्नुहोस् त, जसले पाउनुभयो एकजनाले पढ्नु होला। तीतसको पत्र हजुर 2 अध्यायको 11 र 12 पद।
किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ,
के भयो, के प्रकट भएको छ? परमेश्वरको अनुग्रह प्रकट भएको। पहिलो अनुग्रह बचाउने अनुग्रहको कुरा आयो। अनि 12 पदमा जसले भनेको कसले?
जसले हामीलाई
जुन प्रकट भएको छ, यानि कि अनुग्रह, यानि कि येशू ख्रिस्ट। अनुग्रह भन्ने बित्तिकै हामी फेरि कुनै चिजलाई हेर्दैनौँ, यो चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ। हालेलुया। सबैको मुक्तिको लागि येशू ख्रिस्ट नै अनुग्रह बनेर आउनुभएको थियो। अनि उहाँ अनुग्रह बनेर आउनुको पहिलो उद्देश्य चाहिँ पापी मानिसलाई बचाउनु थियो, मुक्तिमा ल्याउनु थियो भने अब यहाँ लेखिएको छ जसले हामीलाई, यानि कि त्यो अनुग्रहले हामीलाई
भक्तिहीनता र शारीरिक
पहिलो कुरा केबाट बिस्तारै पढ्नु होला, भक्तिहीनता, अनगडलिनेस, जुन पनि कुरा परमेश्वरको धार्मिकतासँग मेल नखाने कुरा छ, जति पनि धार्मिकताको खिलाफमा भएका, आत्मिकताको खिलाफमा भएका कुराहरू छ, त्यो भक्तिहीनताको कुरा हो। यस्तो भक्तिहीनता अनि
सांसारिक
सांसारिक तृष्णाहरू, हैन, सांसारिक तृष्णाहरू,
त्याग्न र संसारमा
संयमी
सोझो र भक्त भई जीवन यापन गर्न तालिम दिन्छ।
तालिम दिन्छ। भनेपछि यो अनुग्रहले के गर्ने रहेछ? हामीलाई शुद्ध बनाउने काम, पवित्रतामा बनाइराख्ने काम चाहिँ यो अनुग्रहले गर्दछ। भक्तिहीनता र सांसारिक अभिलाषाहरूलाई त्याग्नको लागि यो अनुग्रहले हामीलाई के गर्दछ? सहायता गर्दछ। भक्तिहीनता जति पनि आज हाम्रो आजको संसारमा हेऱ्यो भने धेरै कुरा छाडापन छ, धेरै अश्लीलताको कुराले संसार भरिएको छ। तपाईँ टिभी खोल्नुहोस्, त्यहाँ एडभर्टाइज आउँदछ, राम्रोभन्दा बढी त्यस्तै खालको एडभर्टाइज आउँदछ। एडभर्टाइज चाहिँ गाडीको गरिरहन्छ, तर त्यहाँ अगाडि अरू नै कुराहरू देखा पर्दछ। तपाईँ राम्रो जिजसकै फिल्म हेर्नुहोस्, तर त्यहाँ बिचमा बिचमा एडहरू आउन थाल्दछ। भक्तिहीनताका कुराहरू नोआको समयमा लेखिएको छ, मानिसहरू भक्तिहीनतातिर उनीहरू लागि परेको थियो, अश्लीलताको कुराहरूमा। तर प्रभुको अनुग्रहमा हामी छौँ, प्रभुमा छौँ भने प्रभुको अनुग्रहले हामीलाई पापमाथि विजय बन्नलाई सहायता गर्दछ। हालेलुया। प्रभुको अनुग्रहले हामीलाई शक्ति दिँदछ, जसले गर्दा हामी पापमाथि हामी विजय हासिल गर्न सक्दछौँ। दोस्रो कुरा यहाँ सांसारिक तृष्णाहरू भनिएको छ। सांसारिक तृष्णा दोस्रो यूहन्ना, पहिलो यूहन्नाको पत्रमा यूहन्नाले भने जस्तै हाम्रो आँखाले देखेको आँखाको के हो? अभिलाषा, अनि शरीरका अभिलाषाहरू, जीवनका घमण्डका कुराहरू। वास्तवमा हामीलाई पापमा फसाउनको लागि यही तीनवटा कुराहरू आउने गर्दछ। एकचोटि पढ्नुहोस् त, 2:15 पदमा होला सायद। पहिलो यूहन्ना 2 अध्यायको 15 पद।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकहरूलाई प्रेम नगर।
हजुर, कुनै पनि थोकलाई प्रेम नगर।
यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन।
अनि 16 पद। हजुर,
किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा,
शरीरको अभिलाषा, हेर्नुहोस् अघि भनेको खराब इच्छाहरू भनेको यही हो। पहिलो चाहिँ हाम्रो शरीरले कस्तो कुराको अभिलाषा गर्दछ? खराब कुराहरूको। घरमा मिठो खाना पाकेको छ र पनि साइलेको भट्टीको मोमोलाई अभिलाषा गर्दैछ। हैन? आकर्षित बनाउने कुराहरूप्रति शरीरले चाहना गर्ने कुरा। अनि त्यसपछि शरीरका अभिलाषा, आँखाको अभिलाषा देखेपछि कतिजनाको यस्तो जिद्दीपनाको स्वभाव हुन्छ, जसरी भए पनि त्यसलाई हासिलै गर्ने।
आँखाको अभिलाषा,
राजा दाउदको पनि यही स्वभाव थियो एउटा, होइन? उनले एउटा स्त्रीलाई नुहाइरहेको देखे, लेखिएको छ, उनले जसरी अब उनले प्लानिङ गर्न थाले कि कसरी मैले त्यो स्त्रीलाई म मेरो श्रीमती बनाउन सक्दछु। आँखाको अभिलाषा। हब्बाको अगाडि पनि त्यही परीक्षा थियो। अब दिनै पछि त्यो फल देखिरहेकी थियो उनले, तर जब उसले शैतानको कुरामा कान लगाई, त्यसमा बाइबलले के भन्दछ, गलत सङ्गतमा तिमी बस्यो भने तिम्रो चरित्र पनि त्यस्तै हुनेछ। वास्तवमा शैतान आउनुभन्दा अगाडि पनि त्यो फल त्यहीँ थियो, उनले त्यो फल देखेकै थियो, त्यो फलको बारेमा प्रभुले उनलाई इन्स्ट्रक्ट गर्नुभएको थियो, थाहा थियो। तर शैतानले भनिसकेपछि अब गलत सङ्गतिमा ऊ फसे। गलत सङ्गतिमा जब हामी जाँदछौँ, जब गलत सङ्गतमा हामी रहँदछौँ भने पछि हामी पनि त्यही व्यक्ति बन्नलाई कोसिस गर्दछौँ, किनभने त्यो अभिलाषा हो, यो इच्छा, यो चाहिँ हामीले कतिचोटि कन्ट्रोल गर्न सक्दैन। त्यसकारण के भन्ने पावलले कोरिन्थीको पत्रमा भनेको छ, गलत सङ्गतमा बस्दै नबस, तिमीहरू ज्योतिका सन्तान हो, ज्योतिको अँध्यारोसँग के सरोकार, ख्रिस्टको बेलियालसँग के सरोकार, हामी ज्योतिका सन्तान हो। आँखाको अभिलाषा भनेको आँखाले मन पराएका कुराहरूलाई प्राप्त गर्ने इच्छा, चाहना हामीमा हुने गर्दछ। अनि तेस्रो चाहिँ जीवनको सेखी, यानि कि तपाईँलाई थाहा छ, केही गरेपछि हामीलाई एक प्रकारको घमण्ड हुँदछ, होइन?
जीवनको सेखी।
हामीमा एउटा यस्तो एटिट्युड हामीमा बसेको हुँदछ कि यो चाहिँ यहाँ म भएन भने केही पनि हुँदैन, यहाँ मेरो ठुलो भूमिका छ। हो, परमेश्वरले हामीलाई वरदान दिनुभएको छ, हामीलाई स्किल्स दिनुभएको छ, ट्यालेन्ट दिनुभएको छ, सुविधा दिनुभएको छ, त्यसले गर्दाखेरि प्रभुले चलाइरहनु भएको छ। तर शैतानले त्यही कुरालाई फेरि चलाएर हामीलाई फसाउनको लागि हामीमा घमण्ड ल्याउने गर्दछ। म यस्तो गर्न सक्दछु, म उस्तो बोल्न सक्दछु, म गाउन बजाउन, म नाच्न, विभिन्न कुराहरू जे पनि हाम्रो ट्यालेन्ट छ, यो कुराले चाहिँ हाम्रो जीवनमा सेखी या घमण्ड ल्याउने गर्दछ। येशूको जीवनमा जब परीक्षा आयो, यही तीनवटा कुरा थियो। पहिलो कुरा शैतानले येशूलाई के भन्यो? यो ढुङ्गालाई रोटी बनाऊ। यानि कि यहाँ के को कुरा आउँदैछ? के को कुरा? शारीरिक अभिलाषा। किन उसको भोक त यस वास्तवमा लेखिएको छ, येशू भोकाउनु भयो भनिएको छ। अनि भोकाएको कुरालाई, येशूको कमजोरीलाई शैतानले थाहा पाएपछि अब सिधै पापमा फसाउनको लागि यही अभिलाषा लिएर आएको छ। दोस्रो आँखाको अभिलाषा। येशूलाई के भन्दैछ शैतानले? पुरा राज्य देखाउँदैछ। अनि एकचोटि तिमी मलाई दण्डवत गर, म पुरा संसार तिम्रो हातमा दिनेछु। के शैतानले दिनुपर्छ? येशूको अलरेडी येशूकै हातमा छ। बरु यो पो हुनुपर्ने थियो कि शैतानबाट चाहिँ उहाँले पूर्ण रूपमा खोसेको भएदेखि त्यही बेलामा नरक पनि प्रभुले पठाउन सक्नुहुन्थ्यो। प्रभुलाई थाहा थियो उहाँ को हुनुहुन्छ। तेस्रो परीक्षा कस्तो थियो? जीवनको सेखी। भनेको अर्थ येशूलाई शैतानले भन्यो कि यो मन्दिरबाट तपाईँ तल जम्प गर्नुहोस्, तपाईँलाई स्वर्गदूतले हात हातै थाम्नेछ। जब उहाँले जम्प गर्नुहुनेछ, उहाँलाई चोटपटक लाग्ने छैन, मान्छेले आएर ताली बजाउने थियो, वाह वाह तपाईँ कति महान। यो के हो? येशूलाई एउटा घमण्ड आउने कुरा थियो। अनि आज पनि हामीलाई परीक्षामा पार्नको लागि तीनवटा कुरा हुने गर्दछ। हाम्रो आँखाले हामीलाई पापमा फसाउँदछ, हाम्रो शरीरका चाहनाहरू, इच्छाहरू, अनि हाम्रो जीवनको सेखी, हाम्रो घमण्डले चाहिँ हामीलाई पापमा फसाउने गर्दछ। तर लेखिएको छ प्रभुको अनुग्रहले, फेरि तीतसको पत्रमा तपाईँ फर्किआउनुहोस्, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरूलाई त्याग्नलाई के गर्दछ? मद्दत गर्दछ। त्यसमा एउटा क्रिस्चियन अब चाहिँ पापमा नफसिकन पनि जिउन सक्दछ, किनभने हाम्रो लागि प्रभुको अनुग्रह छ। हालेलुया। अब हामीले देखेको कुरा हामीलाई नभए पनि हामी के हुन सक्दछौँ? सन्तुष्ट हुन सक्दछौँ, हामी खुसी हुन सक्दछौँ। हामीलाई भोक लाग्यो भने पनि हामी शान्त हुन सक्दछौँ। हामीलाई अभाव भयो भने पनि अब एउटा क्रिस्चियन प्रभुको अनुग्रहको कारणले आफूले आफूलाई कन्ट्रोलमा राख्न सक्दछ। प्रभुलाई हामी धन्यवाद दिनुपर्दछ। उहाँले हामीलाई आफ्नो अनुग्रहद्वारा शुद्ध गर्नुहुँदछ, पवित्र गर्नुहुँदछ। अनि त्यहीँ लेखिएको छ, तर यसले के चाहिँ गर्दछ अरे हामीलाई फेरि दुईटा कुरा त्यहाँ हामीलाई छोड्न मतलब सहायता गर्दछ। एउटा चाहिँ भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्नलाई सहायता गर्दछ प्रभुको अनुग्रहले। दोस्रो चाहिँ के छ? संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। भनेको अर्थ हामीलाई दिन प्रतिदिन पवित्रतामा, शुद्धतामा, परिपक्वतामा हामीलाई बढाउँदै लैजाँदछ। संयमी, एउटा आफूले आफूलाई मतलब सम्हाल्न सक्ने व्यक्ति। रिस उठ्ने बित्तिकै कतिपल्ट मान्छेले केही पनि नहेरिकन अन्धाधुन्दा त्यसमा काम गरी पठाउँदछ, अनि पछि थाहा हुन्छ, भनिन्छ रिस र आँधीबेरी चाहिँ एउटै जस्तो अरे, गर्दाखेरि थाहा हुँदैन तर पछि मात्र त्यसको रिजल्ट थाहा हुन्छ। आँधीबेरी तुफान आयो भने केही थाहा हुँदैन, त्यसले के के लग्यो, कहाँ कहाँ के के भत्कायो, कस कसलाई उडायो, तर पछि थाहा हुन्छ शान्त भइसकेपछि हो त्यहाँ त यो घर थियो, जस्ताको घर त ढलेछ अरे। नेपालमा एकचोटि पूर्वमा 12 जिल्लामा पुरा जिल्ला नै सखाप बनाइदियो, तुफानले लिएर गयो। रिस पनि त्यस्तै हो। त्यसमा रिसलाई के गर्नुपर्छ? कन्ट्रोल। यो जुनसुकै बेला पनि आउन सक्छ, सबैलाई आउन सक्छ, किन रिस एउटा हामी इमोसनल प्राणी भएको कारणले रिस अलरेडी हामीमा हुँदछ, भावनासँग यो लिङ्क छ। तर यसलाई हामी प्रभुको अनुग्रहको सहायताद्वारा, पवित्र आत्माको सहायताद्वारा यसलाई हामी वशमा पार्न सक्दछौँ। हालेलुया। त्यसैले क्रिस्चियनहरूलाई कसैले ए यो फलानु त धेरै रिसाउँछ, कुरा गर्ने हुँदैन भन्ने चाहिँ हुनुहुन्न। हामी प्रभुको अनुग्रहले रिसमाथि पनि जय प्राप्त गर्न सक्दछौँ। हालेलुया। सक्छौँ कि सक्दैन? कोसिस गर्नु भएको छ। जब पनि तपाईँलाई मन नपर्ने कुरा, रिसको कुरा तपाईँको अगाडि आउँछ, प्रभुमाथि भर पर्नुहोस्, प्रभुलाई सहायता माग्नुहोस्, उहाँले सहायता गर्नुहुन्छ। सोझो भएर, वास्तवमा सोझो हुन गाह्रो छ अहिलेको समयमा, किन सोझो मानिसलाई सबैले के गर्छ? हेर्छ। मिकनेस is weakness भन्छ वो संसारले चाहिँ। यो नम्र छ भने यो कमजोर, यसलाई केही थाहा छैन भन्ने गर्दछ। तर बाइबलले भन्दछ मिकनेस is strength. यसमा नम्र हुनु, झुक्नु चाहिँ यसमा चाहिँ बल छ, यसमा शक्ति छ भनेर बाइबलले भन्छ। किन प्रभुले के जो नम्र छ त्यसलाई प्रभुले अनुग्रह प्रदान गर्नुहुन्छ। तर जो घमण्डी छ, जसले आफूमा केही कुरा छ भनेर गर्व गर्दछ, त्यसलाई प्रभुले बिर्सनुहुन्छ, त्याग्नुहुन्छ भन्ने कुरा छ। अर्को कुरा यहाँ लेखिएको छ, यसले हामीलाई भक्त भएर, अघि भक्तिहीनता थियो होइन, भक्तिहीनता जति पनि प्रभुको खिलाफमा भएका कुराहरू छ त्यसलाई त्याग्न सहायता गर्छ। अनि यही अनुग्रहले हामीलाई बरु भक्तिका कुराहरू गर्नलाई चाहिँ सहायता गर्छ। प्रार्थनामा समय बिताउन सहायता गर्दछ, एकअर्कासँग हामीलाई आत्मिक जीवनमा अगाडि बढ्न सहायता गर्दछ। जति पनि भक्तिको सँग सम्बन्धित कुराहरू छ त्यसमा हामीलाई प्रभुको अनुग्रहले सहायता गर्दछ। त्यसका तेस्रो अनुग्रह कस्तो अनुग्रह? कस्तो? खै पहिलो अनुग्रह सेभिङ ग्रेस, यानि कि बचाउने अनुग्रह। दोस्रो अनुग्रह चाहिँ स्ट्रेन्थनिङ ग्रेस, हामीलाई शक्ति दिने, सामर्थ्य दिने अनुग्रह। तेस्रो अनुग्रह चाहिँ पवित्र बनाएको, पवित्र पार्ने अनुग्रह। अनि चौथो अनुग्रह छ सर्भिङ ग्रेस, यानि कि सेवकाई गर्ने अनुग्रह। कतिजना प्रभुको सेवा गर्न चाहनुहुन्छ जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ? फुल टाइमको कुरा होइन, पास्टर जस्तै भएर अब सबै घर यताउता छोडेर म होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले सेवा पुर्याउन सक्नुहुन्छ। त्यसको लागि पनि प्रभुको अनुग्रह हामीलाई खाँचो छ। यदि प्रभुको अनुग्रह छैन भने हामी प्रभुको सेवकाई गर्न पनि सक्दैनौँ। म तपाईँहरूलाई बस के एक दुईवटा पदहरू यसमा दिन चाहन्छु। रोमीको पत्र 1 अध्यायको 5 पद हेर्नुहोस्, पावलले त्यहाँ के भन्दैछ? रोमीको पत्र 1 अध्यायको 5 पद। बच्चाहरू शान्त, आज चाँडै छुट्टी भयो उहाँहरूको।
उहाँका नाउँको खातिर,
आज अलि ठुलो स्वरमा पढ्नुहोस्।
उहाँका नाउँको खातिर
उहाँका नाउँको खातिर हजुर
विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ।
उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। यहाँ पावलले भन्दैछ म आज प्रेरित भएको छु। पावलको तीनवटा सेवकाई बाइबलले बताउँछ। उनी प्रेरित थिए, प्रचारक थिए, शिक्षक थिए। अनि उनले हरेक ठाउँमा भन्दछ यो जे पनि मेरो जीवनमा छ यो चाहिँ प्रभुको अनुग्रहद्वारा। हालेलुया। यदि प्रभुको अनुग्रह छैन भने म प्रेरितीय सेवकाई गर्न सक्दिनँ, म एउटा इभान्जेलिस्ट बनेर प्रचारकको सेवा गर्न सक्दिनँ, शिक्षकको सेवा गर्न सक्दिनँ। किन प्रभुको अनुग्रहले मात्रै प्रभुको काम गर्नलाई प्रेरणा दिने गर्दछ, प्रभुको काम गर्नलाई शक्ति दिने गर्दछ। त्यहाँ पावलले जहाँ पनि भन्ने गर्दछ। अझ अर्को एउटा पद पढौँ हामी, त्यहाँ अझ स्पष्ट हुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 9 र 10 पद। पहिलो कोरिन्थीको पत्र 15 अध्यायको 9 र 10 पद एकजनाले हेर्नुहोस् त।
किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ छु।
प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ छु।
म प्रेरित भनिने योग्य छैन।
म प्रेरित भनिने योग्य छैन।
किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ।
हजुर।
तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु।
हेर्नुहोस्, अब उनले भन्दैछ तर म आज जो छु, आज पावल को हो? एउटा ठुलो सेवक, एउटा ठुलो प्रचारक, एउटा ठुलो इभान्जेलिस्ट पनि थिए, एउटा प्रेरित थिए। उनले भन्दैछन् कि मेरो योग्यताको कारणले यो भएको होइन, म जो छु प्रभुको अनुग्रहले छु। आज कतिजना आफ्नो मनदेखि यो कुरा तपाईँ भन्न सक्नुहुन्छ, आज म जो छु, म जे पनि छु, जे पनि मसँग छ, हो तपाईँको मेहनत त्यहाँ छ, तपाईँको इफोर्ट त्यहाँनिर छ, तपाईँको धेरै सङ्घर्ष त्यहाँ छ, तर त्यो पछाडि पनि यदि प्रभुको अनुग्रह छैन भने तपाईँ के गर्न सक्नुहुन्छ?
एकजना व्यक्तिले यसरी प्रार्थना गरेछ, एउटा उसको चाहिँ अब एउटा सेवक रहेछ, उसलाई जुत्ता रहेनछ, जहिले पनि जाँदाखेरि चप्पल लाएर हिँड्नुपर्ने, अनि जाडोमा चिसो हुने, अनि गर्मीमा पनि अब गाह्रो भनेर अनि उसले चाहिँ धेरै महिनादेखि जुत्ताको लागि प्रार्थना गरेको। एक दिन ऊ जुत्ताको लागि प्रार्थना गरेर जब बाहिर निक्लँदै थियो, उनले एउटा व्यक्ति देख्यो जसको दुवैवटा खुट्टा नै छैन। त्यसपछि उसले सोच्यो, म माथि त प्रभुको अनुग्रह छ, दुईटा खुट्टा मेरो सबल छ। हालेलुया। त्यसकारण यदि प्रभुको अनुग्रह हामीमा भएको कारणले आज हामी स्वस्थ छौँ, हामी ठिक मेन्टालिटीको छौँ, हामी सही कुरा छनौट गर्न सक्ने भएका छौँ। तपाईँले देखेको कुरा, तपाईँले चाहेको सबै कुरा छैन होला तपाईँको अगाडि, तर याद गर्नुहोस्, तपाईँमाथि प्रभुको अनुग्रह छ, त्यो काफी छ। हालेलुया। त्यसले हामीलाई हरेक कुरामा प्रभुको सेवामा अगाडि बढ्नलाई, तपाईँको काम गर्नलाई, ड्युटी गर्नलाई, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो कुरा पुरा गर्नलाई प्रभुको अनुग्रहले सहायता गर्दछ। अनि जहिले पनि याद गर्नुहोस्, तपाईँको जीवनमा जब पनि तपाईँ सफलतालाई प्राप्त गर्नुहुन्छ त्यति बेला तपाईँले यो स्वभावलाई तपाईँले बनाउनु पर्दछ, प्रभुको अनुग्रहको कारणले म यहाँ पुगेको छु। हालेलुया। प्रभुको दया, उहाँको अनुग्रह, कृपाको कारणले म सफल भएको छु, म योग्य भएको छु, उहाँले मलाई योग्य बनाउनु भएको छ भनेर तपाईँले सोच्न सक्नुपर्दछ। अनि दोस्रो कुरा, जब पनि तपाईँ डाउन फिल गर्नुहुन्छ, आफूले आफूलाई गिरेको फिल गर्नुहुन्छ, त्यो बेला पनि याद गर्नुहोस्, मेरो लागि प्रभुको अनुग्रह पर्याप्त छ।
आमेन।
हालेलुया। हामी कमजोर भएको बेला पनि प्रभुको अनुग्रहले हामीलाई बलियो बनाउनेछ।
हालेलुया।
हामी माथि उठेर फुलेको बेलामा पनि हामीलाई नम्र बनाउनेछ प्रभुको अनुग्रहलाई यदि हामी याद गर्दछौँ भने। कोरिन्थीको मण्डलीको पत्रमा हामीले दोस्रो कोरिन्थी 8 अध्यायको 1 र 2 पद पनि पढ्नेछौँ। त्यहाँनिर पावलले अर्को एउटा कुरा पनि गरेको छ। हेर्नुहोस् त, अनुग्रहको विषयमा अनुग्रहले चाहिँ उनीहरूलाई सेवा गर्नलाई प्रेरणा दिएको कुरा पावलले त्यहाँ गरेको छ।
भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ।
परमेश्वरले माकेडोनियाको मण्डलीमा दिनुभएको अनुग्रहको विषयमा पावलले यहाँ कुरा गर्न चाहँदैछन्। अनि
कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए।
अब माकेडोनियाको मण्डलीको सिचुएसन कस्तो छ? पहिलो कुरा त्यहाँ के छ अरे? कष्ट छ, सतावट। अनि त्यसपछि दोस्रो कुरा
परीक्षा,
भयङ्कर ठुलो परीक्षा, यानि कि चारैतिर उनीहरूको अगाडि बाधाहरू छ, रुकावटहरू छ, चारैतिर उनीहरूलाई लडाउने परिस्थितिहरू छ। अनि त्यसपछि तेस्रो कुरा के छ?
आनन्द, दरिद्रता।
दरिद्रता, यानि कि उनीहरू आफै पनि केमा छ? अभावमा छ। तर लेखिएको छ प्रभुको अनुग्रह उनीहरूमा भएको कारणले यो सबै परिस्थितिमा पनि उनीहरू अरूलाई सहायता पुर्याउनको लागि उनीहरूले आफ्नो मुठी बढाएको छ। हालेलुया। यहाँ तपाईँ बुझ्दै हुनुहुन्छ, यो समयमा चाहिँ यरूशलेममा चाहिँ एकदमै ठुलो अनिकाल परेको थियो, अभाव भएको थियो। इभन उनीहरूलाई खानको लागि खाना थिएन। अनि पावल जहाँ जहाँ पुगेको थियो, उनी मिसनरी जर्नी गर्दा जहाँ जहाँ उनले मण्डलीहरू स्थापना गरे ती ठाउँहरूमा उनले भने कि हामीले हाम्रो यरूशलेम मण्डलीलाई के गर्नुपर्छ, यो बेलामा वास्ता गर्नुपर्छ, हामीसँग भएको चिजबिजहरू हामीले पठाएर सहयोग गर्नुपर्दछ। किनभने यरूशलेम मण्डली एउटा आमा मण्डली हो। आज कोरिन्थमा मण्डली छ, माकेडोनियामा मण्डली छ, त्यसको बिउ कहाँबाट भएको छ? उम्रिएको, यरूशलेमबाट उम्रिएको। पहिलो चर्च यरूशलेममा सुरु भएको थियो। अनि यहाँ लेखिएको छ माकेडोनियाको चर्चले चाहिँ उनीहरूसँग प्रशस्त भएर दिएको होइन, अभाव थियो, उनीहरू आफै पनि गरिबीबाट गुज्रिएको थियो, कष्टबाट उनीहरू गुज्रिएको थियो। तर उनीहरूले जब आफ्नो आमा चर्चलाई, यरूशलेमको चर्चलाई दिने पालो आयो, उनीहरूले आफ्नो परिस्थितिलाई उनीहरूले हेरेको छैन, तर उनीहरूले यही गरेको थियो, आज हामीसँग जे छ यरूशलेमको भन्दा हामी सबल छौँ। हालेलुया।
आमेन।
आज तपाईँ कतिजना यो भन्न तयार हुनुहुन्छ, आज प्रभुले मलाई जे दिनुभएको छ म अर्कोले भन्दा मैले उत्तम पाएको छु भनेर भन्न सक्नुहुन्छ कि आज पनि यही विचार छ, उसलाई नै प्रभुले आशिषित तुल्याउनु भएको छ, उसकै राम्रो घर छ, उसकै राम्रो।
हालेलुया।
प्रिय, जबसम्म तपाईँले पाएको कुरामा तपाईँ सन्तुष्ट हुनुहुन्न, प्रभुलाई धन्यवाद दिन सक्नुहुन्न, तपाईँ कहिले पनि एउटा धन्यवादी जीवनमा तपाईँ बढ्न सक्नुहुन्न। वास्तवमा बाइबलले यही भन्दछ, जे हामीले पाउनु पर्ने हो त्यो परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। म विश्वास गर्दछु कि परमेश्वरले हामीलाई आवश्यकता भएको हरेक कुरा उहाँले दिनुभएको छ। अब अहिले माकेडोनियाको मण्डली चाहिँ वास्तवमा कमजोर छ।
तर अहिलेको सिचुएसनमा यरूशलेमको मण्डलीभन्दा माकेडोनियाको मण्डली बलियो छ, किन यहाँ अनिकाल आएको छैन। त्यसमा उनीहरूले मण्डली मिलेर उनीहरूले भेटी सङ्कलन गरेर आफ्नो आमा चर्चको लागि, यरूशलेम मण्डलीको लागि उनीहरूले पठाएको छ। प्रिय, आज तपाईँ र मैले पनि यो प्रार्थना गर्नुपर्दछ, प्रभु, मेरो अगाडि जुन पनि परिस्थिति छ, यदि त्यो परिस्थितिमा म उपयोगी हुन छ भने, यदि तपाईँ मलाई चलाउन चाहनुहुन्छ भने म माथि तपाईँको अनुग्रह छ, म तपाईँको सेवा गर्न तयार छु। हालेलुया। मसँग भएको चिजबाट म गर्न तयार छु, मेरो शक्ति, मेरो बलबाट गर्न तयार छु, किनभने म आज जे छु तपाईँको अनुग्रहको कारणले छु। आउनुहोस्, हामी आज दिउँसोको समयमा प्रभुलाई हामी धन्यवाद दिउँ। हामीले साँच्चै नै पैसा तिरेर हामीले आफ्नो कोसिसले प्राप्त गर्न नसक्ने यो अनुग्रह प्रभुले हामीलाई सित्तैमा दिनुभएको छ। यो अनुग्रहको लागि तपाईँले र मैले मूल्य चुकाउनु पर्दैन। यो अनुग्रहको लागि तपाईँ र म योग्य बन्नु पनि पर्दैन। 2000 वर्ष अगाडि क्रुसबाट यो अनुग्रह प्रकट भइसकेको छ। उहाँले यो अनुग्रहले तपाईँलाई र मलाई जीवन दिनेछ। यो अनुग्रहले तपाईँलाई र मलाई पाएको जीवनलाई सस्टेन बनाइराख्नको लागि हामीलाई सहायता गर्नेछ, बल दिनेछ। यो अनुग्रहले हामीलाई प्रभुको अगाडि पवित्रतामा जीवन व्यतीत गर्नलाई, संसारका तृष्णा ओ पापका कुराहरूलाई त्याग्नको लागि हामीलाई सहायता गर्नेछ। अनि यही अनुग्रहले हामीलाई प्रभुको निम्ति पनि इस्तेमाल गर्नेछ। आउनुहोस्, आज दिउँसोको समयमा हामी प्रार्थना गरौँ प्रभु।